दाजु।
हेलो, के छ?
के हेर्दै हो?
ए, मैले चाहिँ हेर्ने कथा हेरिराखेको थिएँ।
हजुर।
त्यो एउटा प्रकास भन्ने झापाको हुनुहुँदो रहेछ होइन। पहिला पुर्खौली घर झापा, अहिले चाहिँ बुवा मम्मी चाहिँ भोजपुरतिर जानुभएको रहेछ बसाइसरेर। उसको हेर्ने कथामा चाहिँ उसको कथा हेरेको है, उसको चाहिँ जिन्दगीको ओ काली लाग्यो। म त रोएँ नि, लगभग 3-4 ठाउँ रोएँ म त।
किन, के रहेछ र त्यस्तो?
त्यस्तो उसको चाहिँ कहानी कस्तो रहेछ भने नि, सानोमै होइन, अनि कता काठमाडौँ जानुभएको अरे होइन। काठमाडौँ चाहिँ गलैँचा चाहिँ खोइ गलैँचामा अब बुन्नलाई भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसमा जाँदाखेरि छुट्नु भएको अरे कि काठमाडौँबाट हराएको मान्छे। अनि कता कताडी खोइ त्यो गोर्खाको एकदम चाहिँ के हिमाली भेगमा होइन, कता कताडी घुम्दै फिर्दै अब को कोले लानुभयो होइन, त्यहाँ लगेर चाहिँ त्यहाँ काम गर्नुहुँदो रहेछ 35 वर्षदेखि होइन।
35 वर्ष?
35 वर्षदेखि त्यहाँ चाहिँ भेडीगोठमा काम गर्ने है, अनि त्यहाँ काम गर्नुभएको रहेछ। ओहो, त्यो कहानी कथा हेरेको है, म 2-3 ठाउँ रोएँ कि। त्यस्तो एउटा नाम फेरि उहाँको प्रकास।
नाम चाहिँ प्रकास, अनि पुरै अन्धकार।
प्रकास। लाइफ चाहिँ अन्धकार के।
दुनियाँमा।
आम्मामा, काली लाग्दो के, अचम्म लाग्यो कि मलाई पनि।
35 वर्ष भनेको त हामी पनि सुनौँ न त यसो के रहेछ खास कुरा चाहिँ।
होइन, अहिले त त्यो त युट्युबमा आहा छ्यास छ्यास थिएँ, त्यो नहेर्ने मान्छे त कमै होला। भ्युज पनि एकदम राम्रो गइरहेको त्यसको है। एकदम काली लाग्दो कथा छ।
कहाँबाट चाहिँ थाहा पाएछ त फेरि त्यो त्यस्तो जङ्गलमा बसेछ भेडीगोठतिर भनेर?
अब यो हाम्रो जुन पहिला बिबिसीमा काम गर्ने विधा चापागाई हुनुहुन्छ होइन, उहाँ चाहिँ खोज्दै जाने क्रममा यस्तै के जाने क्रममा चाहिँ त्यहाँ यस्तो मान्छे छ भन्ने अब थाहा पाएको भन्ने कुरा गर्नुभएको थियो।
राम्री एउटा।
त्यही खोज पत्रकारिता हो नि त उहाँको त। अब अरू चाहिँ नेपालमा छ नि अहिले पत्रकारिता, युट्युबीहरू होइन, कसको चाहिँ के पहिला गयो, कसको के पहिला गयो भनेर भ्युज कमाउनको लागि मात्रै गर्ने त्यो होइन नि त। खोज पत्रकारिता चाहिँ उहाँले चाहिँ हिजो एउटा कुरा भन्नुभएको थियो कि उहाँले चाहिँ बिबिसीको जागिर छोड्नु भयो हो नि त। उहाँ र अर्को एकजना छ, ट्याक्कै नाम आएन, उहाँ दुईजना चाहिँ हुनुहुन्छ यसमा, यो जुन अहिले कार्यक्रम हेर्ने कथा चलाइरहनु भएको छ, उहाँहरूले परिकल्पना गर्नुभएको रहेछ कि अब होइन ठुलाबडा मान्छेको त सबैले देखाउँछ, सबैले खिच्छ होइन, आम मान्छेको भुइँ मान्छेको होइन चाहिँ कथा हामी अब देखाउँ भनेर चाहिँ उहाँहरू त्यो उसमा लाग्नु भएको रहेछ कि। कस्तो रहेछ भने नि उहाँहरूको सोच होइन, परिकल्पना चाहिँ ठुलाबडाको त सबैले खिच्छ, आम मान्छेको खिच्ने, उसको कथा खिचिरहँदा होइन, क्यामेराले उसको कथा खिचिरहँदा उसलाई पनि थाहा नहोस् के मेरो क्यामेराले खिच्यो, म भाइरल हुन्छु होला, यो हुन्छु होला, ऊ हुन्छु होला भन्ने कुराहरू, यिनी कुराहरू त्यो उसको कथा बनाइरहेको मान्छेलाई पनि थाहा नहोस् अरे के।
सही सही।
अनि त्यस्तो त्यस्तो काली लाग्दो कथाहरू हामी चाहिँ गर्छौँ भनेर परिकल्पना गरेर हिँड्नुभएको रहेछ। प्रकास भन्नेको चाहिँ आएको रहेछ। अहिले चाहिँ उसलाई झापा जानुभएको थियो पहिला, झापाबाट चाहिँ बुवा आमा बसाइसरेर भोजपुर आउनुभएको रहेछ। अहिले भोजपुरमा भेटघाट गराएर पनि अनि उहाँहरू फर्किसक्नु भएको छ। अनि त्यो प्रकास भन्ने चाहिँ फेरि दसैँमा आउँछु भनेर सबैलाई बाचा गरेर होइन, सबैलाई भेटघाट गरेर, आमा बुवालाई सबैलाई भेटघाट गरेर, दाजुभाइ भेटघाट गरेर फेरि फर्किनु भएको छ उतै।
भने पछाडि
उताबाट ल्याउने बेलामा यसो भिडियो हेरेको, ओहो, बाजेले पनि पठाउन नमान्नु भएको, अनि साउनीले मेन त उहाँ चाहिँ बजैले जान नमानेर अनि त्यही विधाज्यूले चाहिँ, विधा चापागाईज्यूले होइन एकदम चाहिँ होइन रिक्वेस्ट गरेर अनुरोध गरेर चाहिँ उहाँलाई चाहिँ लिएर आउनुभएको थियो। काली लाग्दो, तिमी पनि हेर त एकचोटि, म त रोएँ। अनि यहाँ आएर झापा आएर दिदीसँग भेट हुने बेला ट्याक्कै दिदीभाइ भेट भएको बेलाको त्यतिखेर एकदम रोएँ म भक्कानिएर, आँसु भरभर्ती आयो मलाई पनि होइन।
भनेपछि 35 वर्ष भनेपछि त 5-6 वर्षको उमेर भनेपछि 40-41 वर्ष अन्दाजी।
उहाँलाई थाहै छैन, उहाँलाई कति वर्ष भयो भन्दा त्यही 40 भन्नुहुन्छ अरे उहाँले, तर उहाँलाई ट्याक्कै थाहा छैन अब कति कहिले जन्मिएको भन्ने कुरो केही छैन।
भनेपछि बिए सिए केही भएको छैन।
जुन घरमा बस्नुहुन्थ्यो नि त्यहाँ पनि कस्तो रहेछ भने नि, अब उहाँहरूको चाहिँ अब भेडीगोठ होइन, भेडीगोठमा काम गर्ने, अब चौरीहरू भेडाहरू, अनि उहाँहरूलाई त एकदम सजिलो भयो, ए दिनकै काम गरिदिने उ गरिदिने होइन। अनि उहाँहरूले त वास्तै गर्नु भएन चाहिँ उसको बारेमा चाहिँ बुझ्ने कोसिसै गर्नु भएन अरे के। अब चाहिँ घर कहाँ हो के हो खोजी गरेर उसलाई पठाइदिउँ फ्यामिलीसँग भन्ने कुराहरू भएन। उहाँहरू चाहिँ अलिकति मैले यसो विचार गर्दा चाहिँ अलिकति स्वार्थी पनि हो कि जस्तो लाग्यो कि, किनभने यत्रो वर्षसम्म
आफ्नो फाइदा हेर्ने, उसको भविष्यको बारेमा चाहिँ कसैले नसोच्ने।
नहेर्ने, न बिहाबारी छ न केही छ होइन। अनि उहाँले चाहिँ प्रकास भन्नेले चाहिँ कस्तो एउटा कुरा के यस्तो मन छोयो, त्यो जो जति पनि मान्छेले भिडियो हेर्नु भएको छ नि सबैको मन छोएछ क्या त्यो कुराले चाहिँ। अनि अहिलेसम्म चाहिँ बिहेबारीहरू गर्नु भएको छैन भन्दाखेरि अहिलेसम्म एउटा टाउको लुकाउने चाहिँ ठाउँ छैन, कसरी मैले बिहेबारी गर्ने भन्ने कुरा गर्नुभएको छ क्या। अहिलेसम्म एउटा टाउको लुकाउने ठाउँ छैन भने जुन त्यो छ नि उहाँको लाइन, त्यो चाहिँ हार्ट टचिङ छ कि होइन। अनि
त्यो घरवालाले पनि त एटलिस्ट एउटा बस्ने घरसम्म त बनाइदिएको
उहाँहरूले चाहिँ ऊ नगर्नु भएको। अनि उहाँको छोराहरू चाहिँ काठमाडौँतिर जाँदा आउँदा चाहिँ यसो ल्याइदिनु रहेछ अस्ति चाहिँ कपडाहरू यताउति होइन, मोबाइल पनि रहेछ भन्दा।
मान्छे उसलाई चाहिँ भेडी गोठाला बनाएर मात्रै राखेको रहेछ।
गोठालोमा तलब सलब छैन, खाने बस्ने होइन। प्लस उहाँको जिन्दगी सायद विधा चापागाईले नभेट्नु भएको भए 35 वर्ष, अर्को 35 भनौँ वर्ष या 20 वर्ष, कति वर्ष बाँच्नुहुन्थ्यो होइन। अन्धेरैमै बित्ने कि अन्धकारमै बित्ने उहाँको जिन्दगी डामाडोलै, एउटा परिवार भएर पनि परिवारबाट बिछोडिएरै बित्ने क्या, त्यस्तो रहेछ कि। त्यो कहानी चाहिँ एकदम हेरिरहेको थिएँ मैले होइन। अनि एकदम मलाई चाहिँ उ लाग्यो, आहा त्यो त हेर्दाखेरि पनि है। अनि उहाँको बारेमा चाहिँ अहिले ऊ भइरहेछ, अहिले धेरै मान्छेहरूले चाहिँ अब उहाँलाई सहयोग गर्नको लागि पनि होइन, धेरै सहयोगी हातहरूले नि अगाडि बढाइराख्नु भएको छ होइन। उहाँलाई एउटा जागिर दिएर अनि केही सहयोग गर्ने कुराहरू धेरै चलिरहेछ। उहाँलाई चाहिँ म त के भन्छु भने नि, उहाँलाई पैसा सहयोग गरेर भन्दा पनि मेरो चाहिँ यसो सोच के आयो भने, बुवा आमा बुढो हुनुहुँदो रहेछ, भोजपुरमै हुनुहुन्छ होइन। त्यही भोजपुरमा एउटा चाहिँ जग्गा सानसानो टुक्रामा जग्गा छ भने ठिकै छ, नभए पनि अलिकति होइन भोजपुरमा त अब त्यहाँको मान्छेहरू धेरै ब्रिटिस आर्मी कता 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 कता, अहिले त गाउँघर त बाँझै छ नि त।
घर सर
त्यो बाँझो बारीलाई युटिलाइज गर्ने, त्यो बाँझो बारीमै अब कसरी हुन्छ उहाँहरूसँग अलिकति उ गरेर एउटा चाहिँ टाउको लुकाउने ठाउँ बनाइने उहाँलाई अलिकति सहयोग गरेर, प्लस उहाँलाई चाहिँ घरबार जोडिदिने र त्यही बाँझो बारीहरूमा ठेक्कामा हुन्छ कि सालको हिसाबले दिने हिसाबले ठेक्कामा लिएर भयो भने ती बाँझा बारीहरू हराभरा बनाइने लगाइदिने कि, खेती किसानतिर लगाइदिने कि। उहाँलाई बजारमा लगेर जागिर खुवाएर होइन फेरि बुवा आमाबाटै टाढै किन बनाउने भन्ने मेरो चाहिँ सोच के। आफ्नै गाउँमा बुवा आमासँगै बसेर होइन घरबार गरेर राम्रोसँग चाहिँ गरी खाओस् नि त। त्यत्रा बाँझीहरू चाहिँ के अरे खेतबारीहरू बाँझो पल्टिया छन् भने उहाँ त फेरि भेडीगढतिर काम गरेको अनुभव पनि छ, एउटा बाख्रा फर्मै खोलेर होइन उहाँले जीविका राम्रोसँग चलाउन सक्नुहुन्छ कि। उहाँलाई बजारमा लगेर काहीँ चाहिँ होटलमा काम लगाएर, काहीँ रेस्टुरेन्टमा काम लगाएर या फ्याक्ट्रीमा काम लगाएर चाहिँ उहाँको लाइफ चाहिँ अगाडि राम्रो बढ्छ जस्तो मलाई लाग्दैन कि। उहाँलाई सहयोग गर्ने मान्छेहरूले पनि पैसा क्यास दिनुभन्दा होइन एउटा चाहिँ संस्था खडा गरेर अनि उहाँको चाहिँ उसमा चाहिँ पैसा उठाएर उहाँको चाहिँ व्यवस्थित त्यही भोजपुर भन्ने ठाउँमै व्यवस्थित तरिकाले उहाँलाई राखिदियो भने नि एकदम बेस्ट हुन्छ कि। अनि प्लस मेन कुरो चाहिँ उहाँको चाहिँ चाहना पनि रहेछ, अब एउटा टाउको लुकाउने ठाउँ छैन, कसरी मैले बिहे गर्ने घरबार गर्ने यस्तो कुरा नि गर्नुभयो। अब आम मान्छेलाई यो चाहिँ नेचुरल्ली कुरा पनि हो होइन। अब 35 कति वर्ष 40 वर्ष लागिसक्नुभयो, अनि भोलि बुढेसकालमा एउटा सहारा पनि चाहियो, एउटा घरबार जोड दिएर होइन भोजपुरमा एउटा सानो कटारा बनाएर घर बनाइदिएर र चाहिँ बाजाबारीहरूलाई युटिलाइज गरेर ल गरी खानुहोस् भनेर अलिकति बाख्रा फार्महरू पनि अलिकति खोलिदिएर होइन केही गरिदियो भने प्रकास भन्ने मान्छेको जिन्दगीमा होइन प्रकास छाउँछ कि।
चाहियो।
अहिले पनि फेरि होइन उहाँलाई जागिर दिउँ 20,000 10,000को जागिर दिएर सहरतिर राखेर बुवा आमाबाट टाढा राखेर यत्रो वर्ष त आफ्नो जन्मदिने बाबुआमासँग टाढा बस्नुभयो भने अब फेरि किन टाढा राख्ने भन्ने मेरो चाहिँ कुरो के होइन। अब यो अब के गर्नुहुन्छ, अब सबै विज्ञ हुनुहुन्छ नेपालमा त होइन, विज्ञहरूले नै अब बुद्धिजीवीहरूले के गर्नुहुन्छ, उहाँलाई कसरी राख्नुहुन्छ। अनि यही विषयमा एउटा चाहिँ कुरो आएको थियो फेरि मलाई अब नभनौँ भनेको होइन, यो फेरि म राजनीतिज्ञहरूलाई चाहिँ धेरै रोष नहानौँ, धेरै कुरा नगरौँ उहाँहरूको भन्छु, फेरि आइहाल्छ कि दिमागमा, मलाई चाहिँ एकदम भित्रैदेखि चाहिँ आउँछ कि फेरि मलाई चाहिँ त्यो चित्त नबुझेको कुरो म त फ्याटफुट भनिदिइहाल्छु कि।
भन्नु भन्ने हो जे छ।
मैले चाहिँ यसो न्युज पढेको थिएँ, अब कति सत्य हो के हो त्यो कुरो त अब भोलि पर्सि थाहा होला होइन। हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले चाहिँ नागरिकता म दिलाइदिन्छु भन्ने चाहिँ एउटा समाचार आएर रहेछ कि। अनि नेपालभित्र नागरिकता नपाएर अहिले पनि कति मान्छे तडपिरहेका छन् कि, नागरिकता चाहियो नागरिकता चाहियो भनेर कति माइती घरमा आन्दोलन पनि भइरहेको छ होइन। उनीहरूको विषयमा चाहिँ राम्रोसँग छानबिन गरेर यदि उनीहरू राइट छ होइन, वंशजको आधारमा नागरिकता दिन मिल्छ भने उनीहरूलाई नागरिकता दिलाउनुतिर लाग्ने हो नि त।
देशको नागरिकले नागरिकता पाउनुपर्ने उसको हकको कुरा हो।
एउटा प्रकास भन्ने पात्रलाई होइन नागरिकता म दिलाइदिन्छु भन्न
जरुरी छैन, उसको आफ्नो बाबुआमा जिउँदै हुनुहुन्छ,
जरुरी नै छैन। वंशजको आधारमा उसले इजिली आफ्नो चाहिँ अब कुन अब भोजपुरबाट हो कि अब झापाबाट हो कताबाट हो होइन, इजिली आफ्नो जिल्लाबाट चाहिँ उहाँले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ, केही समस्या छैन।
सक्नुहुन्छ।
एउटा भाइरल भएको मान्छेको पछाडि लाएर सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे होइन नागरिकता म दिलाइन्छु, ए बा तपाईँले चाहिँ अरू नागरिकता नपाएकाहरूलाई कसरी हुन्छ पहल गरेर दिलाइदिनुहोस् न।
केपी बा
उनीहरू कहिलेदेखि रोइरहेछन्, नागरिकता नपाएर कतिको चाहिँ जागिर खान पाएको छैनन् होइन, कता विदेश जान पाएको छैनन् या चाहिँ पढ्नको लागि भयो नि या केहीको लागि भए पनि तिनीहरू मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति निहाल्नु पऱ्यो क्या, अनुसन्धान गर्नु पऱ्यो क्या। जो भाइरल मान्छे ए नागरिकता त्यो त सिधै मलाई चाहिँ के लाग्यो भने नि 84को भोट जम्मा गरे जस्तो लाग्यो मलाई।
भाइरलको पछि हो। अब केपी बालाई एउटा राम्रो सुझाव पनि दिनुहोस्।
राम्रो सुझाव मैले के दिन्छु भने नि, यो भाइरलहरूको पछि नलाग्नुहोस् होइन, उहाँहरूलाई जनताले हेर्छन्। जनताहरू एकदम नेपालीहरू चाहिँ एकदम राम्रो छन्, यस्तो दुःख पीडा देख्न सक्दैनन्। यस्तो मान्छेहरूलाई चाहिँ होइन धेरै ठाउँबाट चाहिँ सहयोगहरू आइराखेको हुन्छ। हाम्रो चाहिँ के अरे कता युके बस्ने चाहिँ ईशा गुरुङ दिदी होइन, एकदम चाहिँ समाजसेवी दिदीले पनि 1 लाख रुपियाँ दिन्छु भन्ने घोषणा गरिसक्नु भएको छ। यस्तो सहयोगी हातहरू धेरै छन् होइन। अनि त्यही भएर चाहिँ यस्तो पछाडि नलाग्नुहोस् होइन। तपाईँको चाहिँ अरू पीडितहरूको नागरिकता नपाएका पीडितहरूलाई चाहिँ तपाईँले बेलैमा नागरिकता दिनुभयो भने तपाईँलाई चाहिँ एकदम होइन त्यो चाहिँ एकदम राम्रो हुन्छ। म चाहिँ यही सुझाव दिन चाहन्छु।
भनेपछि ईशा गुरुङ दिदीलाई पनि आत्मैदेखि सल्युट छ, धन्यवाद छ।
र बाँकी कुरा ओहो ईशा गुरुङ दिदीलाई त सल्युट छ, सल्युट छ ईशा गुरुङ दिदी त होइन।
विद्या चापागाई दिदीलाई पनि धन्यवाद छ।
जहाँ जहाँ नेपालमा चाहिँ दुःख पर्छ नि, जहाँ जहाँ यस्तो भयो दिदी, यस्तो भयो, यस्तो दिदीले देखेपछि फेसबुकमा हालिहाल्नुहुन्छ, ल मैले यति चाहिँ सहयोग गर्ने भएँ। आमामा, दिदीको चाहिँ होइन मन चाहिँ मान्नुपर्छ क्या।
दुइटै दिदीहरूलाई मनैदेखि आत्मसम्मानका साथ।
ईशा गुरुङ दिदी, अर्को सुनिता गुरुङ भन्ने दिदी, उहाँ दिदी चाहिँ कता हुनुहुन्छ होइन, जहाँ भए पनि। तर उहाँहरू चाहिँ एकदम सहयोगी मनहरू होइन, विदेशमा बसेर पनि आफूले कमाएको पसिनाको उसबाट अलिकति छुट्याएर होइन, भोलि हामीले पनि कमाइएछ केही गर्न सकिएछ भने समाजसेवा चाहिँ हाम्रो पनि छँदैछ। अहिले पनि सानोतिनो त अब यताउति पर्दा गरिराखिएको छ होइन, नगरे होइन, तर अझै ठुल्ठुलो के भोलि कमाइएछ भने पनि भोलि भोलिको दिनमा चाहिँ समाजसेवा चाहिँ एकदम राम्रो चिज हो क्या, यिनीहरू चाहिँ गरिराख्नुपर्छ। यस्तै छ यो नेपालतिरको न्युजहरू आइरहेको हुन्छ, कहिले के कहिले के कहिले के होइन, यस्तै हेऱ्यो बस्यो। अब यही त हो नि, अब टिप लाग्दैन ओभरमा। अहिले ओभर भनेको एकदम खडेरी के, चैतमा कस्तो हुन्छ मुहानहरू सुकेर पानी धाराहरू नआएर कहाँ कहाँ टाढा गएर चाहिँ पानी ल्याएर खानु पर्थ्यो नि हामी सानो हुँदा, त्यस्तै हो कि।
खडेरी।
अब अहिले एकदम खडेरी छ, खडेरीको टाइममा चाहिँ यस्तै गन्थनहरू न्युजहरू हेऱ्यो बस्यो। अनि कुनै कुनै न्युजहरूले चाहिँ एकदम हट गर्छ कि लास्टै, ओहो कहाँबाट लेखौँ त, कमेन्टमा लेखौँ कि कता लेखौँ होइन, एकदम चाहिँ उ गरिराखेको हुन्छ। यस्तै हो। अरू ठिक छ सबै?
अरू सब ठिक छ। अब यसो
खोइ देखिएन त यता यसो क्यामेरातिर चाहिँ हाई गरिदिउँ नि त। अब यस्तै हो। ल अब चाहिँ अब गन्थनहरू यस्तै हो होइन, म यति बसिरहेको थिएँ।
हाई ल,
ल ठिकै छ, अब यस्तै हो, फेरि फेरिको भिडियोमा फेरि आउँला होइन। अहिले चाहिँ हामी अब छुट्नुपर्छ होला, भिडियो नि अलि लामै भएछ। यस्तै छ, गन्थनहरू चल्छ। म त कस्तो लाग्छ नि, यो कुनै पनि टपिक पायो भने यो अब युट्युबमा धेरै मान्छेहरूले हेर्नुहुन्न, अब जम्मा 13-14 मिनटको भयो, यसलाई यताउति गर्दा 10 मिनटमा हामीले गर्नुपर्ने हुन्छ। अब यस्तो टपिकहरू पायो भने चाहिँ आधा घन्टा 1 घन्टा चाहिँ कन्टिन्यू हानिदिन्छु होइन। तर त्यस्तै हो होइन, त्यो गर्दै गरौँला, कुराहरू त चलिरहेछन् तिनी कुराहरू त होइन।
फेरि अर्को भ्लगमा पनि कुरा गर्दै गरौँला नि, केही छैन। अब अहिलेलाई चाहिँ सबै साथीहरूलाई like, share, comment and subscribe एकैचोटि हानिदिनुहोस्, नबिर्सिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, जरुरी छ होइन।
ल एकैचोटि हानिदिनुहोस् ल। एकदम चाहिँ भिडियोलाई चाहिँ इन्फर्मेसन भिडियो प्लस अब यस्तै भ्लगहरू यताउति होइन आइराखेको हुन्छ हाम्रो पनि होइन। सबैले चाहिँ हात्तीमालो गरेर अगाडि बढौँ होइन, सबैलाई सपोर्ट तपाईँहरूको पनि छ भने लिङ्कहरू पठाउनु होइन, सब्सक्राइब हामी मजाले हानिदिन्छौँ होइन। यस्तै हो। ल सबैजनालाई टेक केयर होइन, बाई बाई। ल फेरि चाहिँ भेटौँला, see you again.
Bye bye.
Okay.